सुरुमा बर र पिपल रोपेर हामीले सुरुवात गरेका छौँ। यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने हाम्रो र धार्मिक ऐतिहासिक पर्यटकीय क्षेत्र बनाउने हाम्रो एउटा लक्ष्य छ। यसमा तपाईँहरूको साथ र समर्थन रहनेछ।
गढीको लागि भनेर गर्ने मेहनतलाई चाहिँ तपाईँहरूले त्यसरी बिगार्नुहुन्छ भने त्यसमा चाहिँ म राम्रो मान्दिनँ। त्यसलाई चाहिँ त्यसको खेदो गरिन्छ, त्यसको चाहिँ विरोध गरिन्छ।
मृत्युवरण गरेको समयमा वास्तवमा त्यत्तिकै तास खेलेर नै मात्रै मान्छेहरू बिताइरहेका हुन्छ दिनहरू, होइन?
हो, देखिन्छ।
यसलाई चाहिँ यसै गरी बोट बिरुवा रोपेर आफ्नो वरिपरिका डाँडा पाखाहरू हरियाली बनाऊ भन्ने एक किसिमको यसलाई अनिवार्यता, अभियान भन्दा नि अनिवार्य यसले रोप्नै पर्ने भन्ने गराउन खोज्यौँ भने यसले चाहिँ धेरै पक्ष धेरै समेट्छ।
हजुर। हे ब्युटिफुल पिपल, सन्चै हुनुहुन्छ तपाईँहरू सबैजना? म पनि आराम छु। अनि म चाहिँ अहिले यो देखिहाल्नु भयो नालागढीमा छु। अनि यहाँ छ हाम्रो वृक्षारोपण गर्ने कार्यक्रम, अनि त्यसै गरी यो झन्डालाई पनि चेन्ज गर्ने कार्यक्रम छ। त्यही कार्यक्रममा चाहिँ उपस्थित छु म। भर्खरै साथीको बिहेमा गएर आएँ, अब यतातिर पनि लागौँ भनेर हो। यहाँ चाहिँ अब कसरी रोप्ने, के रोपिरहेछौँ त्यो कुराहरू म सेयर गर्छु हजुरहरूलाई। हाम्रो दाइले यहाँ रोप्दै हुनुहुन्छ, के दाइ हो यो?
यो धुपी हो।
धुपी हो है?
हजुर, त्यो धुपी हो।
अनि यहाँ हामीले के के रोप्यौँ त आज?
धुपी अनि बकाइनो, लौसी, अनि त्यहाँबाट सुन्तला।
ए ए ल, अब नालागढी आउँदाखेरि चाहिँ तपाईँहरूले यहाँ टक्क हरियाली देख्नुहुन्छ, फोहोर सोहोर चाहिँ गर्न पाइएन है। हाम्रो रोजित भाइ पनि यहाँ आज रोपाइँलाई चाहिँ छाडेर वृक्षारोपणमा आएको छ। भाइ ठिक छ, रोपौँ, राम्रोसँग रोपौँ। अनि मन्दिप सर, हाम्रो अलमोस्ट वृक्षारोपण कार्यक्रम सकियो कि के छ?
दुई चारवटा शब्द व्यक्त गर्नु। अब हामीले धेरै नै 350 बोट ल्याएका थियौँ, त्यसमध्ये हामीले लगभग 250 जति रोपिसक्यौँ।
हजुर
अब लगभग 100 त अलिक छैन क्या, 50 जति बाँकी छ।
हजुर
हाम्रो साथीहरू सबैजना आफ्नो हिसाबले आफ्नै घरको बारीमा रोपे यसरी मजाले खटेर सबैजना लागेका छन्।
हजुर।
यो त हाम्रो कर्तव्य हो नि।
यो वन जङ्गल भनेको नै हाम्रो आफ्नै निजी सम्पत्ति जसरी यहाँ चाहिँ हामीले यसलाई संरक्षण गर्दैछौँ।
विजय सरको अन्तर्गत
सबैले यसै गरिदिनु भयो भने हाम्रो देशका वन जङ्गलहरू पनि एक दिन हरियाली भएर भुटान जस्तै चाहिँ हुन्छ।
सरलाई के भन्छ?
अनि हाम्रो विदुर सर, हामीलाई पढाउने सर, सबैले हेरौँ। आज चाहिँ यहाँ हाम्रो वृक्षारोपण कार्यक्रममा चाहिँ एकदम सहभागिता जनाउनलाई भनेर।
प्राय सहभागी धेरै छुटान्छ।
हजुर।
अब आज अवसर अब भाइहरू पनि सबैजना आएको कारणले गर्दाखेरि हामी दैनिक प्राय यस्तो यो बर्खा सिजनमा चाहिँ बोट बिरुवा रोप्न, बोट बिरुवा जगेर्ना गर्न हामी तत्पर पर्छौँ, यो अभियानमा लाग्छौँ।
हाम्रो चाहिँ सानो युगल भाइले पनि यसो कुट्टो कि कोदालो हो त्यो, थाहा छ तिमीलाई?
कोदालो।
कोदालो हो। अब यहाँ के रोप्ने?
च्याउ सुन्तला, ए धुपी सुन्तला।
धुपी सुन्तला।
त्यस्तै।
ए तिमीलाई नि आउँछ रोप्न?
आउँछ।
गुड।
सर यहाँ अब धुपी रोप्दै हुनुहुन्छ जस्तो छ, उहाँबाट चाहिँ दुई चारवटा शब्द यो वृक्षारोपणलाई लिएर यो समग्रमा लिएर चाहिँ जाओस् भन्ने म चाहन्छु।
हजुर हो। ए ठिक छ भाइ, हामीले चाहिँ यसलाई यो अभियानकै रूपमा लिएर जाँदा यो पहिलोदेखिको पुरानो परिपाटी भयो, कोही नआए प्राय मान्छे यसमा नआइदिने होइन।
हजुर सर।
त्यसपछि यसलाई चाहिँ वास्तव मतलब नगर्ने, यो अर्काले गरिदिइहाल्छ नि भन्ने खालको मात्रै परिपाटी छ हाम्रोतिर होइन।
हजुर
मेरो नि अहिलेसम्म त्यसो त्यो
अब अर्काले गरिदिन्छ भन्दा नि यसलाई चाहिँ मैले अनिवार्यतातिर ढालौँ कि भन्ने एउटा सोचाइ बनाएको छु। यसलाई अनिवार्यता कस्तो भने जस्तै हाम्रो गाउँ समाजतिर विभिन्न किसिमका घटनाहरू आइलाग्छन्।
हजुर हजुर
जस्तै मृत्युवरण भएको बेलामा पनि 13 दिन काज क्रियालाई चाहिँ अब मैले त्यो 13 दिन चाहिँ त्यो कुनामा बसेर बिलौना गरिरहने भन्दा पनि त्यसलाई चाहिँ कति वर्षमा त्यो मान्छे मृत्यु भएको त्यति त्यो उसको चाहिँ वर्ष गणना
हजुर
गरेर चाहिँ नाङ्गा डाँडा पाखातिर यसै गरी अनिवार्य रूपले बोट बिरुवा रोप्ने अभियान चलाउन थाल्यौँ भने उसको सम्झना पुस्तौँ पुस्ता रहिरहने भयो, हाम्रो वातावरण हराभरा भइरहने भयो।
हजुर हो
त्यसले गर्दाखेरि अब त्यो मृत्युवरण गरेको समयमा जुन वास्तवमा त्यत्तिकै तास खेलेर नै मात्रै मान्छेहरू बिताइरहेका हुन्छन् दिनहरू होइन।
हो हो देखिन्छ।
यसलाई चाहिँ यसै गरी बोट बिरुवा रोपेर आफ्नो वरिपरिका डाँडा पाखाहरू हरियाली बनाऊँ भन्ने एक किसिमको यसलाई अनिवार्यता अभियान भन्दा नि अनिवार्य यसले रोप्नै पर्ने भन्ने गराउन खोज्यौँ भने यसले चाहिँ धेरै पक्ष धेरै समेट्छ।
हजुर
जस्तै अब वातावरण मैले अघि नै भने वातावरण हराभरा हुने नै भयो होइन।
हजुर
त्यस्तै गरी आगामी पिँढीहरूले चाहिँ त्यसको छाप परिरहने भयो।
त्यो सुन्तला धुपी रोपेको थिएन धुपी रोप्ने सुन्तला घरतिर रोप्छ नि,
अनि वृक्षारोपण गर्दाखेरि त नराम्रो त के हुँदैन नि त होइन,
केही हुँदैन नि। हो
सुन्तला घरतिर रोप्छ नि।
राम्रै कुरा हो, राम्रै अभियान हो, त्यसरी अगाडि बढाउनु पर्छ भन्ने मैले सोचिरहेको छु।
हजुर।
आज असार 15 गते यो धान दिवस, वृक्षारोपण दिवस पनि हो। हामीले एउटा अभियान थालेका थियौँ। 2-3 वर्ष अगाडि हामीले यो ऐतिहासिक गढी हाम्रो लामिछाने गाउँको सिरानमा रहेको छ, त्यसमा हामीले झन्डा राखेर यसलाई चाहिँ एउटा पर्यटकीय र ऐतिहासिक रूपमा चाहिँ यसलाई विकास गर्ने रूपमा हामीले चाहिँ केही गरौँ भनेर सुरुवात गरेका थियौँ हामी यहाँका युवा मिलेर। यसलाई आज हामीले अर्को एउटा सिँढी थपेका छौँ। हामीले तल लामिछाने गाउँ खला डाँडाबाट बनिरहेको एउटा हाम्रो बाटो छ गढीमा आउने, त्यहाँ त्यसको दायाँ बायाँ आज हामीले धुपी, सुन्तला, बकाइनो र लप्सी हामीले दायाँ बायाँ रोप्दै लिएर आएका छौँ। र आज यो गढीको वरिपरि यसलाई चाहिँ भोलि पछिसम्मलाई चाहिँ फलफुलसहित फलफुल खाँदै यो धुपीको फेदमा बसेर यहाँ आएका पर्यटकहरूले चाहिँ नि यसलाई चाहिँ नि यसको आनन्द लिन पाउन् भन्ने हिसाबले नै हामीले एउटा यसको विकासमा चाहिँ एउटा टेवा पुगोस्, यसको प्रवर्धनमा टेवा पुगोस् भनेर हामीले एउटा सुरुवात गरेका छौँ। यहाँ घुम्न आउने जति हुनुहुन्छ, तपाईँ यहाँ घाँस काट्न आउने वरिपरिका हाम्रा आमा दिदीबहिनी दाजुभाइ जति हुनुहुन्छ, वस्तु चराउन आउने जति हुनुहुन्छ, यी बिरुवाको संरक्षण गरेर चाहिँ वस्तु चराइदिनु होला, घाँस काट्न आउनेले यी बिरुवाको संरक्षण गरिदिनु होला। यसले चाहिँ भोलिलाई चाहिँ हाम्रै ठाउँ विकास हुनलाई चाहिँ टेवा पुग्छ। भोलिका दिनमा अझ थप हामीलाई नै गर्दै जाने काम गर्ने चाहिँ हामीलाई चाहिँ एउटा हौसला प्रदान हुनेछ भन्ने एउटा आशा गरेका छौँ। र आज हामीले त्यति मात्रै होइन, हामीले राष्ट्रिय झन्डा पनि जुन हामीले झन्डा राखेका छौँ त्यो झन्डा पनि आज फेर्दैछौँ हामीले। र यसरी आज हामीले असार 15 मनाउने कार्यक्रम राखेका छौँ। हामी जति यहाँ साथीभाइ बसेका छौँ, यसलाई चाहिँ जतिले साथ दिनुभयो यसलाई सबैजनालाई धन्यवाद दिँदै आफ्ना कुरा यहीँ राख्छु र तपाईँहरूलाई भोलि आइदिनु होला, घुमिदिनु होला र यसको विकासमा सहयोग गर्नुहोला। यसमा धेरै योजना छन् हाम्रा। आज हामीले यो वृक्षारोपणको सुरुवात गर्दा बर र पिपल सुरुमा बर र पिपल रोपेर हामीले सुरुवात गरेका छौँ। यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने हाम्रो र धार्मिक ऐतिहासिक पर्यटकीय क्षेत्र बनाउने हाम्रो एउटा लक्ष्य छ। यसमा तपाईँहरूको साथ र समर्थन रहनेछ र हौसला पनि रहनेछ भन्दै यिनै कुरा राख्दछु।
हाम्रो विधान भाइ नि अब रोप्छ अरे होइन त विधान? के रोप्ने यहाँ?
सुन्तला।
सुन्तला रोप्ने अनि भोलि पर्सि फलेसी खाने होइन? गुड गुड, भाइले गर्छ होइन? हाम्रो भाइले गर्छ।
यो सुन्तलाको बिरुवा अब हाम्रो जीवन सरले रोप्न जाँदै हुनुहुन्छ।
हस्, thank you so much. यो अब अवसर पाइयो, ढिला भए ढिला नै आएँ म होइन, ढिला भए पनि आएर यहाँ यसरी अब रोप्ने, यो कसरी रोप्ने त मन्दिप सर यसो सिकाउनुहोस् तपाईँले।
र यसलाई चाहिँ पहिला अब तलै राख्नु, किनकि यसको यो जराको लेभल चाहिँ लगभग जमिनकै बराबरसम्म छ।
हजुर हजुर
त्यो भएर यसलाई चाहिँ तलैबाट सुइँ राखेर माटोलाई धुलो बनाउँदै सरक्क लिएर आउनु।
ए हजुर हजुर
हजुरको अब लुगा चाहिँ छैन भाइ तरिकाले बिहेबाट नै यो
होइन लुगा ठिक छ सर। अनि आज विचार गर्नु न, यो यसको कहानी पनि छुट्टै छ नि सर, होइन?
यसको कहानी एकदमै लामो छ। यसलाई हाम्रो इतिहासले समीक्षा गर्ला यो विषयमा चाहिँ कसले गरेछ यत्रो कामहरू।
यसलाई बिस्तारै बताउँछ गर्ला
धेरै पछि गाउँका युवाहरू पनि यस्तो काममा अग्रसर भएछन्।
लागेछन्, अग्रसर भएछन्।
यसको जुन यो मेहनत र पसिनालाई चाहिँ हेरिदिएर यसलाई चाहिँ संरक्षण गर्न सकिँदैन भने यसलाई चाहिँ नबिगारिदिनु पनि अनुरोध पनि गर्छु।
संरक्षण चाहिँ गरौँ। अनि गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई पनि यहाँ आएर यो उखालेर लिएर गएर आफ्नो घरमा रोप्ने कार्यक्रमलाई चाहिँ बन्द गरौँ।
विदाउट कस्ट चाहिँ यो बिरुवा हामीलाई जिल्लाले चाहिँ फ्रीमै प्रदान गर्ने रहेछ। सो कुराले गर्दाखेरि बोटमा यो जङ्गलमा रोपिसकेको बिरुवाहरू चाहिँ सकेसम्म।
सकेसम्म कस्तो सकेसम्म यो गर्ने, यसलाई उखालेर लाने काम गर्ने भन्दा पनि यसलाई संरक्षण सम्वर्धन, यसलाई हुर्किन दिउँ न, यो ठाउँलाई बनाउन, होइन? हामी गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई मैले भन्ने चाहिँ यही आग्रह हो, यहाँ आएर यो घाँस काट्दाखेरि हुन्छ कि बाख्रा चराउँदा, वस्तुभाउ चराउँदाखेरि एकदम ध्यान दिनु होला। हामीले यसरी दुःख गरेर लिएर आएर यसरी रोपेका छौँ, यसलाई उखालेर लान तपाईँहरूको कुनै अधिकार छैन, कुनै हक छैन, यो पाउनु हुँदैन तपाईँहरूले। यो यसरी उखाल्ने मान्छेहरू पनि राम्रो मान्छेको चाहिँ म भन्दिनँ, अर्काले गरे मेहनत त्यो पनि यो पब्लिकको लागि एउटा केही राम्रो होस् यो गढीको लागि भनेर गरे मेहनतलाई चाहिँ तपाईँहरूले त्यसरी बिगार्नुहुन्छ भने त्यसमा चाहिँ म राम्रो मान्दिनँ, त्यसलाई चाहिँ त्यसको खेदो गरिन्छ, त्यसको चाहिँ विरोध गरिन्छ। हस् त, धन्यवाद। चाहिँ यहाँ मुकुन्द दाई माथि चढ्नु भएको छ, उहाँले चाहिँ अब बाँधिँदै हुनुहुन्छ। चट्ट नयाँ नयाँ झन्डा, नयाँ अलि राम्रो खालको हालेको छौँ हामीले। यसलाई चाहिँ अलिकति सम्वर्धन गर्दैन, आएर फेरि त्यो चुनाल्ने कामहरू चाहिँ नगर्नु होला। कोही पनि आएर जसले भिडियो हेर्दै हुनुहुन्छ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, हाम्रो दायित्व हो भनेर लाग्नुभयो भने चाहिँ राम्रो हुन्छ। अब वृक्षारोपण पनि सकियो, झन्डा फेरा पनि देखिहाल्नु भयो होला। अब यहाँबाट हामी अब अलिकति खायौँ पनि, अब यहाँबाट हामी लाग्छौँ घरतिर। अँध्यारो पर्यो, यो चिरबिर चिरबिर आवाज सुनिरहनु भयो होला, त्यो किरा तपाईँहरूले देख्नु भएको छैन। कुनै दिन मैले पाएँ भने, नजिक पाएँ भने त्यो हजुरहरूलाई पनि देखाउँला। यो यहाँ अब भाइब्स आउन थाल्यो, छुट्टै रात पर्न लाग्यो भनेर भाइब्स पनि आउन थाल्यो। अब हामी लाग्छौँ यहाँबाट। यो ठाउँमा आएपछि चाहिँ एकदम फोहोर नगर्नु होला, फोहोर गरे पनि त्यो फोहोरलाई टिपेर यता हामीले एउटा खाल्टो बनाइदिएछौँ अहिलेको लागि, त्यो खाल्टोमा राख्नु होला। अहिले चाहिँ यति नै भन्छु, योलाई चाहिँ सक्दो सेयर गर्नु होला, सबैजनाहरूलाई साथीहरूलाई सेयर गरेर यो ठाउँ यस्तो छ है भनेर सेयर गर्नु होला, सो that उनीहरूले पनि यो नेचरको भाइब्सहरू लिन पायो, अनि ऐतिहासिक गढी आफ्नो आँखाले हेर्न पायो। त्यति भन्दै अहिलेको लागि चाहिँ म बिदा चाहन्छु। हस्त नमस्ते।